बालेन शाहले प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई बाइपास गर्न खोज्दा काठमाडौँको बजेट झन अन्यलमा।
पालिका बन्यो तनावग्रस्त। धरानमा मेयर र उपमेयर समर्थकबीच झडप, स्थिति तनावपूर्ण अवस्थामा कतिजना घाइते भए त यसको पुरा जानकारी।
निलम्बन विरुद्ध राजु पाण्डेको रिट अन्तरिम आदेश, छलफल भोलि। प्रतिनिधि सभाको बैठक बिहिबारसम्मको लागि स्थगित। कार्यसूचीमा प्रवेश नगरी संसद बैठक स्थगित भएको जिकिर। धरोटीमा छुटेपछि संसदमा गए धवल शमशेर राणा निलो रिबन लगाएर सदन जाँदा काङ्ग्रेसले निष्कासित गर्न माग गरेपछि रासपाका सांसदहरू भए आक्रोशित। सक्छौ भने निष्कासित गरेर देखाऊ, अरू के नै बाँकी राख्यौ र। जनता ठगिन नपरोस् भन्ने माग हो। भिजिट भिसा प्रकरणमा छानबिन समितिको माग। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा संसदीय समिति बैठक। निजी जमिनलाई मध्यवर्ती क्षेत्र घोषणा गरिएकोमा सांसदको आक्रोश। रासपाको विरोधपछि संसद बैठक एकाएक स्थगित, अर्को बैठक बिहिबारसम्म बस्ने। ढुङ्गा लागेर घाइते प्रहरी जवानको उपचारको क्रममा मृत्यु। नेपाल जलवायु वित्तदेखि प्रविधि हस्तान्तरणमा फाइदा लिनुपर्छ वन मन्त्रीको भनाई। सिडिओ सहित गृह मन्त्रालयका 21 सहसचिव सरुवा को कहाँ पुगे त यसको पुरा जानकारी। नेपाली काङ्ग्रेसले बोलायो एकाएक केन्द्रीय कार्य समितिको आकस्मिक बैठक। के गृहमन्त्री फेर्ने तयारी हुँदैछ त? बस्न सकेन संसद बैठक। समितिको गृह कार्यका लागि बिहिबारसम्मको लागि स्थगित। गृहमन्त्रीको राजीनामा बारे काङ्ग्रेसले केन्द्रीय कार्य समितिको आकस्मिक बैठक बसाल्दै बुधबार बैठक बसेर गृहमन्त्रीले राजीनामा दिन सक्ने सम्भावना। मितेरी सहकारी ठगी कम्बोडियामा पक्राउ परे ज्योति बहादुर भण्डारी नेपाल ल्याउने तयारी। प्रमुख प्रशासकीय अधिकृत गुरागाई विरुद्ध पाण्डेले गुहारे अदालत। कस्तो देला त अदालतले आदेश। काङ्ग्रेसले भोलि नै बस्ने गरी किन बोलायो आकस्मिक बैठक केन्द्रीय कार्य समितिको? के राजीनामा दिन थालेका हुन् त गृहमन्त्रीले? यसको पुरा जानकारी। कुनै पनि हालतमा आन्दोलन रोकिँदैन। भिजिट भिसा प्रकरणको अनुसन्धानका लागि उच्चस्तरीय छानबिन आयोग चाहिन्छ। गृहमन्त्रीको राजीनामा चाहिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा अपराध अनुसन्धान गर्न सीसीटीभी सहित स्मार्ट भ्यानको प्रयोग। सुदूरपश्चिम विश्वविद्यालयलाई नमुना विश्वविद्यालय बनाउन मुख्यमन्त्री शाहको प्रतिबद्धता। यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्र अधिकृत गौतम विरुद्ध 2.5 करोड रुपियाँ भ्रष्टाचारको मुद्दा दर्ता। मानव तस्कर विरुद्ध आवाज उठाउँदा संसदबाट निकालिन्छ भने निकालियोस्, सोभिता गौतमको आक्रोश। हुँदाहुँदै रौतहट बम काण्डका आरोपित मारिएका पिन्टुका बाबु न्याय परिषदमा हत्यारा जोगाउने न्यायाधीशलाई कारवाहीको माग। हर्क साम्पाङका समर्थक र माओवादी कार्यकर्ता आम्ने सामने, धरान बन्यो तनावग्रस्त। सिराहामा आगलागीबाट विभिन्न धनमाल जलेर नष्ट। सडक स्तर उन्नति भएसँगै मुस्ताङमा पर्यटक बढे। सामाजिक सञ्जालमा भ्रम फैलाएको आरोपमा ड्राइभर रेशम पक्राउ। निलम्बन विरुद्ध पाण्डेद्वारा उच्च अदालत पाटनमा रिट दायर, बुधबार पेशी। र भिजिट भिसा प्रकरणलाई त्यत्तिकै छाड्दैनौ, पुष्पकमल दाहाल प्रचण्ड। निलो स्कोपमा आपत्ति जनाउँदै काङ्ग्रेस सचेतक घिमिरेले भने रासपाका सांसदलाई कारबाही गरेर संसदबाट बाहिर निकाल्नुहोस्। निलो रिबन लगाउने रासपा सांसदलाई कारबाही गर्न काङ्ग्रेसको माग। किन डरायो त निलो रिबनबाट कङ्ग्रेस? दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। मुद्दामा पर्याप्त प्रमाण हुँदाहुँदै रौतहट बम काण्डमा आरोपित मोहम्मद अफ्ताब आलमलाई सफाई दिने न्यायाधीशहरूमाथि कारबाहीको माग राख्दै न्याय परिषदमा उजुरी परेको छ। बम काण्डमा मारिएका त्रिलोक प्रताप सिंह पिन्टुका बुवा श्रीनारायण सिंह राजपुतले सोमबार न्याय परिषदमा उजुरी दिएका उनले उच्च अदालत वीरगञ्जका न्यायाधीशहरू र डाक्टर खुशी प्रसाद थारू र अर्जुन महर्जनको कार्यक्षमता र आचरणमा प्रश्न उठाउँदै कारबाहीको माग राखेका हुन्। 2064 सालको बम विस्फोटको घटनामा त्रिलोक प्रताप सिंह पनि मारिएका थिए। उनको मृत्युपछि बाबु सिंह 18 वर्षदेखि निरन्तर न्यायका लागि सङ्घर्षरत रहेका छन्। उच्च अदालतले प्रमाणको उचित मूल्याङ्कन नगरी आलम लगायतलाई सफाई दिएको भन्दै चित्त दुखाएका उनी रौतहटबाट काठमाडौँ आएर कानुन व्यवसायीको सहयोगमा परिषदमा उजुरी दिएका हुन्। यस्तो छ त्रिलोक प्रतापले दिएको उजुरीको संक्षिप्त र सम्पादित अंश। रौतहट जिल्ला अदालतमा चलेको कर्तव्य ज्यान मुद्दामा 3 वैशाख 2081 01मा फैसला गर्दा प्रतिवादीहरू मोहम्मद अफ्ताब आलम समेतलाई जन्मकैद गर्ने फैसला भएको थियो। सो फैसलाले सफाई दिएका प्रतिवादी उप नेपाल सरकारले सजाय पाएका व्यक्ति प्रतिवादीहरूले उच्च अदालत जनकपुरमा अस्थायी इजलास वीरगञ्जमा पुनरावेदनमा फर्क दर्ता गरेका थिए। सो मुद्दामा सुनवाई गर्ने क्रममा 14 जेठ 2082 मा उक्त अदालतको इजलास नम्बर 2 मा न्यायाधीश डाक्टर खुशी प्रसाद थारू र अर्जुन महर्जनको इजलासको दोस्रो नम्बरको प्राथमिकताको सूचीमा रहेको थियो। सो मुद्दा पूर्वपक्ष गर्ने क्रममा न्यायाधीशहरूले करिब 4 घण्टाको सुनवाईको समयमा फैसला गरेका थिए। त्यस्तै सत्तारूढ दल नेपाली काङ्ग्रेसले आकस्मिक केन्द्रीय समितिको बैठक बोलाएको छ। काङ्ग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले बुधबार बिहान 8:30 बजेका लागि आकस्मिक बैठक बोलाएको जानकारी दिएका छन्। बैठकमा केन्द्रीय कार्य सम्पादन समिति सहित पदाधिकारी, सदस्य एवं आमन्त्रित सदस्यको उपस्थितिका लागि निर्देशन अनुसार अनुरोध गरिएको पौडेलद्वारा जारी विज्ञप्तिमा भनिएको छ। बैठकमा 3 हप्ता यता जारी संसदको अवरोध, बजेट लगायतका विषयमा कुराकानी हुने बताइएको छ। काङ्ग्रेसले असार 15 गतेका लागि केन्द्रीय कार्य समिति बैठक बोलाएको छ। अहिले नै आकस्मिक रूपमा देउवाले बैठक बोलाउँदा गृहमन्त्रीले राजीनामा दिन सक्ने सम्भावना देखिएको जिकिर गराइएको छ। गृहमन्त्रीलाई फेर्ने गरी देउवाले बैठक बोलाएको हुन सक्ने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले अहिलेसम्म पनि संसदमा अवरोध कायम राखेपछि काङ्ग्रेस हतासिएको छ। मेयर हर्क साम्पाङ, उपमेयर आएन्द्र विक्रम बेघाबीचको विवाद सुनिँदै जाँदा धरान तनावग्रस्त बनेको छ। श्रमदानको बिल उपभोक्ता समिति बनाएर पेसेपछि भुक्तानी रोकेको भन्दै उपमेयर आएन्द्र विक्रम बेघालाई मेयर हर्क साम्पाङ पक्षले हार्दिक श्रद्धाञ्जली लेखेपछि माओवादी कार्यकर्ता आक्रोशित भएका छन्। मंगलबार दुवै पक्ष आम्ने सामने भएपछि यहाँ एपीएफ नेपाल प्रहरीको बाक्लो संख्या परिचालन गरिएको छ। दिउँसो 2 बजे बोलाइएको बैठक तथा सिलिङ निर्धारण समितिको बैठक अघि मेयरको कार्यकक्षमा दुईजनाको विवाद भएको र त्यसको सूचना बाहिरिएपछि नारायण पथमा श्रमदान गरिरहेका हर्कका समर्थक उपमहानगरपालिका आएको बताइएको छ। हर्कका समर्थकले विकास विरोधी उपमेयर चाहिँदैन, राजनीतिक दलहरू चाहिँदैन भन्दै नाराबाजी गरेका छन्। माओवादी कार्यकर्ताले हर्क साम्पाङ मुर्दाबाद, गैरकानुनी काममा राज्यको दोहन गर्न पाइँदैन भन्दै नाराबाजी लगाएका छन्। हर्क साम्पाङका समर्थक र उपमेयर बेगा सम्बद्ध माओवादी कार्यकर्ता आम्ने सामने भएपछि स्थिति तनावग्रस्त बनेको हो। वडा नम्बर 16 मा ग्याल्बिन जाली राख्न श्रमदानबाट गरिएको कामको डोर हाजिर बनाएर भुक्तानी मागिएपछि त्यसलाई बेघाले रोकेका थिए। पहिला सकिएको कामलाई कानुन विपरीत निकासाका लागि दबाब दिएको र आफूले अनुगमन र समर्थन गर्न नसक्ने बेघाको अडान छ। मेयर साम्पाङले भने बाढी पीडित क्षेत्रमा आपतकालीन अवस्था हेरेर जनताको घर बचाउन तत्काल काम गरिएको प्रष्टीकरण दिएका छन्। नेकपा माओवादी केन्द्र धरान कमिटी अध्यक्ष उद्धव लिम्बुले मेयरले आफ्नो समर्थकलाई उचारेर उपमेयरमाथि अभद्र व्यवहार गरेको आरोप समेत लगाएका छन्। साथै निलम्बित काठमाडौँ महानगरपालिका प्रहरी प्रमुख बलका राजु पाण्डेले उच्च अदालत पाटनमा रिट दायर गरेका छन्। महानगर प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले उनलाई जेठ 20 गते 6 महिनाका लागि निलम्बन गरेपछि पाण्डेले मंगलबार उच्च अदालत पाटनमा रिट दायर गराएका हुन्। पाण्डेले दायर गरेको रिटमा बुधबार पेशी तोकिएको उच्च अदालत पाटनकी सूचना अधिकारी पार्वती हितानले जानकारी दिएका छन्। पाण्डेलाई गत जेठ 6 गते स्पष्टीकरण सोधिएको थियो। महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई आफ्नो जिम्मेवारी सम्हाल्न महानगर जाँदा अवरोध गर्न भूमिका खेलेको आरोप पाण्डेमाथि लागेको थियो। गुरागाईले पाण्डेलाई 7 बुँदे प्रष्टीकरण सोधेका थिए। उता सुर्खेतबाट 31 दिन खाली खुट्टा हिँडेर प्रधानमन्त्री निवास केपी शर्मा ओलीलाई भेट्न संघीय राजधानी काठमाडौँ आएका नवराज बोहरा अन्तत प्रधानमन्त्रीको भेट बिना नै फर्काइएका छन्। अनियमितता भ्रष्टाचार विरुद्ध विरोध र कर्णालीको आवाज उठाउँदै बोहरा जेठ 4 गते सुर्खेतबाट काठमाडौँका लागि पैदल यात्रामा निस्किएका थिए। मंगलबार उनी बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा पुगे, तर सुरक्षाकर्मीले उनलाई प्रधानमन्त्रीलाई भेट्न नदिई फर्काएका छन्। प्रहरीको निगरानीमा उनलाई बालुवाटारबाट फर्काइएको छ। त्यसपछि बोहरा सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगे, तर त्यहाँ पनि प्रधानमन्त्री ओलीसँग भेट हुन सकेनन्। अन्तत उनले मुख्य सचिव एकनारायण अर्यालसँग भेट गरेर आफ्ना माग र मुद्दाहरू सुनाएका छन्। सिंहदरबारमा सञ्चारकर्मीसँग बोल्न खोज्दा पनि उनलाई प्रहरीले अवरोध गरेको जनाइएको छ।
गत चैत्र 15 गते भएको तीनकुने घटनामा आरोपी रविन्द्र मिश्रमाथि बहस सकिएको छ। काठमाडौँ जिल्ला अदालतमा न्यायाधीश तारादेवी महर्जनको इजलासमा भएको थुन्सेक बहस सकिएको हो। राप्रपा वरिष्ठ उपाध्यक्ष समेत रहेका मिश्र आज आफै अदालतमा उपस्थिति भएका थिए। सोही घटनाका आरोपी राप्रपाकै महामन्त्री धवल शमशेर राणा सोमबार अदालतमा उपस्थित भएका थिए र उनी 3 लाख रुपियाँ धरोटीमा छुटेका थिए। थुन्सेक बहस सकिएसँगै उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने वा धरोटीमा रिहा गर्ने भन्ने आदेश हुने जनाइएको छ। मिश्र विरुद्ध जेठ 11 गते राज्य विरुद्धको कसुर, आपराधिक उपद्रव, संगठित अपराध र एकीकृत कसुरमा सजाय माग दावी गरी मुद्दा दर्ता गरिएको थियो। गत चैत्र 15 गते राजावादीले आयोजना गरेको प्रदर्शनमा भड्किएर हिंसात्मक बनेको र दुईजनाको मृत्यु हुने गरी भएको घटनामा मिश्रले उत्तेजक अभिव्यक्ति दिएको जनाइएको छ। सोही घटनाको योजनाकार मानिएका दुर्गा परसाईलाई भने अदालतले थुनामा पठाउन आदेश दिइसकेको छ भने मिश्रको बारेमा आज कस्तो आदेश आउला हेर्न बाँकी रहेको छ। त्यस्तै धरान उपमहानगरपालिकामा सोमबार अपराह्न मेयर हर्कराज राई र उपमेयर आइन्द्र विक्रम बेघाका समर्थक आम्ने सामने हुँदा तनावपूर्ण स्थिति सिर्जना भएको छ। उपमहानगरपालिकाको कार्यालय परिसरमै दुवै पक्षका समर्थकहरूबीच विवाद र नाराबाजीपछि झडपको स्थिति बनेको छ। प्रहरीले हस्तक्षेप गरी अवस्था नियन्त्रणमा लिने प्रयास गरिरहेको प्रत्यक्षदर्शीले बताएका छन्। दिउँसो मेयरले उपमेयरलाई कार्यकक्षमा छलफलका लागि बोलाएका थिए। छलफलकै क्रममा उत्पन्न विवादपछि मेयरका समर्थकले उपमेयरमाथि हातपात गर्न खोजेका थिए। त्यसपछि उपमहानगरपालिका बाहिरी परिसरमा दुवै पक्षका समर्थकहरू आम्ने सामने भएका हुन्। स्थानीय प्रशासनले स्थिति नियन्त्रणमा रहे पनि अवस्था संवेदनशील रहेको बताएको छ। यो घटनाले आगामी बजेट प्रक्रिया र नगरको राजनीतिक वातावरण थप असर पार्न सक्ने संकेत देखिएको छ। त्यस्तै भिजिट भिसा प्रकरणमा प्रचण्डले दोधारे बोली बोलेका छन्। मैले छाडे पनि नेपाली नागरिकले छान्नुहुन्न भन्दै उनले आफ्नो बचाउ गरेका छन्। भिजिट भिसा बारे सत्ताधारी दलसँग दुई बुँदे सहमति गरेर विरोध बन्द गरेका माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले यो विषय छाडे पनि नेपाली जनताले छान्न नहुने बताएका छन्। चेतावनी पुगेका उनले भिजिट भिसाको समस्या अहिलेको मात्र नभएर 2064 सालदेखिको रहेको भन्दै कानुन र नीतिमा सुधार गरेर भए पनि यसको समाधान गर्नुपर्ने बताएका छन्। प्रेस सेन्टर चितवनले दाहाल निवास शिवनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले भने, यो 2064 सालदेखि चल्दै आएको छ भन्ने कुरा तपाईहरूले पनि थाहा पाउनु भएको छ, हामीले पनि थाहा पाएका छौँ। यस विषयमा छानबिन र नीतिगत सुधार गर्नु पर्दछ। उनले यो मुद्दालाई त्यत्तिकै नछान्ने दावी समेत गरेका छन्। यसका लागि जरुरी परे संविधान संशोधन गर्ने, ऐन निर्माण र नीतिगत निर्णय गर्नु परे पनि गरिने उनको दावी रहेको थियो। उनले आफूहरू प्रतिपक्षमा भए पनि संविधान, ऐन कानुन र सिस्टमका निम्ति सत्ता पक्षको भूमिका खेल्नुपर्ने बाध्यता आएको दावी गरेका छन्। प्रचण्डले बजेट पारित गर्नुपर्ने, संघीय निजामती सेवा ऐन, विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने, शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्नुपर्ने लगायतका जिम्मेवारीका कारणले 30 दिनभित्र छानबिन समिति बनाउने शर्तमा सांसदको अवरोध खुलाउन सहमति भएको दावी गरे। माओवादीले दुई बुँदे सहमति गरे पनि राजसपा र राप्रपाले अवरोध गरेको कारणले संसद बैठक अगाडि बढ्न सकेको छैन। विरोधको कारणले मंगलबार पनि बैठक बसेर आधा घण्टाका लागि स्थगित भएको बिहिबारसम्मका लागि सरिसकेको छ। पुष्पकमल दाहाल प्रचण्डले आफ्नो प्रवृत्ति फेरि पनि देखाएका छन्। आज उनले जनताले छोड्नु हुँदैन, मैले मुद्दा छोडे पनि भनेका छन्। पूर्व प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्दले सहकारी ठगी प्रकरणमा थुनामा रहेका उपप्रधान तथा गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछानेबारे प्रतिक्रिया दिएका छन्। उनले लामिछाने सम्बन्धी समाचार अखबारमा पढेको भए पनि प्रत्यक्ष भेटघाट नभएको उल्लेख गर्दै कानुनको रक्षक भनेर बसेकाहरू अहिलेसम्म कहाँ सुतिरहेका थिए भनेर प्रश्न गरेका छन्। रविजीले यी सबै गैर कानुनी काम संवाद र गृहमन्त्री भएपछि मात्र त गर्न भ्याउनु भएको छैन होला, अनि ठाउँमा कानुनको रक्षक भनी बसिरहेका अहिलेसम्म किन र कहाँ सुतिरहेका थिए? कानुनी स्थिति मलाई थाहा छैन, तर अहिलेसम्म चुप बसी हेरिरहेका उनीहरूले नैतिक जिम्मेवारी पूरा नगरेको ठहर छ जस्तो मलाई लाग्दछ, उनले आफ्नो फेसबुकमा भनेका छन्। सहकारी ठगी प्रकरणमा पक्राउ परेका लामिछाने अहिले जिल्ला प्रहरी कार्यालय रूपन्देहीको हिरासतमा रहेका छन्। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले असार 15मा विद्यालय शिक्षा विधेयक संसदबाट पास नभई शिक्षा क्षेत्रमा अराजकता फैलिने बताएका छन्। प्रेस सेन्टर चितवनले आज दाहाल निवास शिवनगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले भने, यदि विधेयक समयमै संसदबाट पास नभए शिक्षा क्षेत्रमा अराजकता फैलिन सक्ने बताए। उनले कानुन निर्माणको थलो संसदमा अवरोध नगर्न आग्रह गरे। अध्यक्ष दाहालले बजेट पारित गर्नुपर्ने, सँगै निजामती सेवा ऐन, विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने, शान्ति प्रक्रियाका बाँकी काम पूरा गर्नुपर्ने लगायतका जिम्मेवारी बोधका साथ 30 दिनभित्र छानबिन समिति बनाउने शर्तमा संसदको अवरोध खुलाउन सहमति गरेको दावी गरेका छन्। उनले आफ्नो बचाउ गर्दै जनताले नछान्ने समेत बताएका छन्। आफूले मुद्दा छाडे पनि जनताले नछान्ने उनले जिकिर गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले संसद अवरोध जारी राखेको विषयमा सभामुख देवराज घिमिरेले प्रमुख पाँच दलबीच छलफल गरेका छन्। छलफलमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासिया, उपसभामुख इन्दिरा राणा मगर, एमाले मुख्य सचेतक महेश कुमार बर्तुला, काङ्ग्रेस मुख्य सचेतक श्याम कुमार घिमिरे, माओवादी प्रमुख केन्द्रीयका प्रमुख सचेतक हितराज पाण्डे, राजसपाका प्रमुख सचेतक सन्तोष परियार, राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र बहादुर शाही रहेका छन्। यसैबीच विभिन्न दलका सांसदहरूले सदनमा राजसपा सांसद निलो रिबनमा संसद प्रवेश गरेको विषयमा सभामुखको ध्यान आकर्षण गराएको सभामुख सचिवालयले जनाएको छ। उनीहरूले संसदमा अमर्यादित गतिविधि भएको भन्दै नियन्त्रणका लागि आग्रह गरेका छन्। जवाफमा सभामुखले यसबारेमा आफूले गम्भीर ध्यान आकर्षण भएको जानकारी दिएका छन्। सभामुखको सचिवालयले जनाएको छ, संसदीय मर्यादाभित्र बस्नु स्वयं सांसद र राजनीतिक दलहरूको कर्तव्य रहेको बताउँदै उनले आफू सो नियमको पक्षमा रहेको बताउँदै उनले सचिवालयसँग यस्तो जानकारी दिएको बताइएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मुद्दा छोडेपछि राजसपाले भने आफ्नो मुद्दालाई अगाडि बढाइ नै राखेको छ। आज पनि संसद अवरोध गर्दा संसद बैठक नै स्थगित भएको जिकिर गरिएको छ।